आज मेरी क्रिसमस 2082 र इस्वी सम्वत 2025 संसारभरि हर्ष उल्लासका साथ यो जन्मदिन मनाइरहेको अवसरमा धरान उपमहानगरपालिका वार्ड नम्बर 15 शिवगङ्गा टोलमा उच्च जागृति मण्डली बाट आज जो चाहिँ यहाँ कार्यक्रम भइरहेको छ, आदरणीय कार्यक्रम सञ्चालक तथा पास्टर गुरु, वचनकर्ता हाम्रा राजेन्द्र राणाज्यू, त्यसै गरी समारोह सुरुदेखि अन्तिमसम्म सम्पन्न गर्नको निमित्त टिमका कमान्डिङ लिनुभएका कमान्डर, अध्यक्ष तथा व्यवस्थापन समितिका संयोजक सबै आदरणीय पास्टर गुरुजनहरू, सहभागी हुनुभएका यो मण्डलीका सम्पूर्ण आजको दिन 364 दिन पर्खेर आज 65 दिनमा उपस्थित हुनुभएका सम्पूर्ण इसाई धर्ममा आबद्ध र सुन्नका लागि आउनुभएका सबै सहभागीलाई हार्दिक नमस्कार, जयमसी, मेरी क्रिसमस। यहाँहरूलाई अब यो मेरी क्रिसमस 2025 र प्रभु यीशु ख्रीष्टको जन्म 2082 को चाहिँ आज पावन अवसरमा मलाई निमन्त्रणा गर्नुभयो, हार्दिक आभार व्यक्त गर्दै शुभकामना व्यक्त गर्दछु। र यसरी नै यहाँहरू चाहिँ आजको दिन पर्खेर बस्नुभएका सम्पूर्ण सहभागीलाई तपाईँहरूको आजको दिन शुभ होस्, राम्रो होस्, यसरी नै वचन लिनुहोस्। आजको दिन यो दिन हो कि अघि राजेन्द्र सरले पास्टर गुरुले व्याख्या गर्नुभएको छ, कुनै कुनैले दबाई खाँदा पनि साह्रै तितो खाएपछि निको हुने हुन्छ, कुनैले सिटामोल पनि नर्मल खालको खोज्नुहुन्छ। र म आज तिनवटा योसँग चर्चमा सहभागी भएँ अनि पास्टर गुरुजनहरूको वक्ताको भनाइ सुन्दाखेरि उहाँको भनाइ बडो चाहिँ नि डाइनामिक र अत्यन्तै ऊर्जावान छ। किनभने कोही बेला त्यसलाई भन्ने क्रममा, सम्बोधन गर्ने क्रममा नरम ढङ्गले भन्ने र अलिक गरम ढङ्गले भन्दा अलिक कसैलाई निन्द्रा लागेको हुनसक्छ, कसैलाई अल्छी लागेको हुनसक्छ, कसैलाई जाउँ जाउँ कि बसौँ भन्ने हुन्छ कि। आजको दिन यो बसाइ अत्यन्तै महत्त्वपूर्ण बसाइ हो। यो बसाइमा उहाँको ऊर्जावान चाहिँ नि वचनहरू सुन्दाखेरि बाहिर जाँदै जाँदिनँ, कसैलाई बाहिर जाने अवस्था भए पनि बसिरहँ एकछिन सुनेर जाउँ भन्ने खालको हिसाबले बोल्नु भएको छ। अघि दुईजनाको मैले सुने, ठ्याक्कै चाहिँ नि एकजना वक्ता उहाँ केन्द्रीय पदाधिकारी हुनुहुन्छ, चाहिँ नाम नलिउँ, उहाँले बोल्नुभयो, उहाँले बोल्नु भएको उहाँको ठ्याक्कै ठ्याक्कै मिल्यो। उहाँको अलिक नरम ढङ्गले, उहाँको जवान गरम ढङ्गले। दबाई खाँदा पनि कसैले 10 एमजीले निको हुन्छ, कसैको 50 एमजी, कसैको 100 एमजी लाग्छ कि त्यस्तो हुन्छ। त्यस कारणले मलाई लाग्छ यो हाम्रो मण्डलीमा जो जो आउनु भएको छ, तपाईँहरू जाउँ न त भनेर पनि आउनु भएको छ, कोही जानै पर्छ भनेर आउनु भएको छ। म अलिक नेपालको संविधान अलिक बढी पढ्छु अनि अघि उहाँले कुरा गर्नुभएको छ, मण्डलीमा जाने, प्रभु येशू ख्रीष्टको चाहिँ भक्तजन बन्ने, तर के हो के हो, आए यस्तो गर्ने गए यस्तो गर्ने, त्यो चाहिँ कचल्टिन्छ कि पढेपछि पढ्दै जाने, उहाँले भन्नुभएको कुराहरू ठ्याक्कै चाहिँ नोट गर्ने, अनि हो होइन स्मरण गरेर घरमा गएर दोहोरिने, फेरि उहाँसँग फोनमा संवाद गर्ने, आउने, आजै पर्खिनु पर्दैन नि, भोलि या पर्सि उहाँसँग भेटघाट गर्ने, सबै कुरो विश्वास हो। विश्वासको नाममा अविश्वास गरेर जानेहरू कालो युगमा, त्यो युगको यात्रा म धेरै गर्दैन, यसो हेर्दाखेरि तपाईँहरू अलिक भाइ बहिनीहरू मस्तसँग सुन्नुभएको छ। युग चरण चरण पार गरिरहेको छ, अलिक परिवर्तनको युगमा छौँ हामी। परिवर्तनको युगमा हुँदाखेरि आज यसरी टन्नै बसेर खुला आकाशमा यो चाहिँ नि हलभित्र हामी बसिरहेका छौँ, कोही खुल्ला आकाशमा गरिरहेको छ, धेरै सङ्ख्या हुनेहरू नआँट्नेहरू। त्यसो हुँदा परिवर्तन युगमा युग भेटिरहेको छ। म अलिक खुलेर किन बोल्छु भन्दा बाइबलमा भएको कुरा, मार्ग प्रशस्त गरेको कुरा, ती बुँदागत के छन् त्यो व्याख्या उहाँले गरिसक्नु भएको छ। तर हामी हुने खाने हुँदा खानेको दुईटा समुदायमा आधारित मानव छौँ संसारभरि। अनि हुँदा खाने चाहिँ अत्यन्तै पिसिएको मानिसहरू छ। के कारणले भन्दाखेरि आर्थिकको कारणले, कोही अशिक्षाको कारणले, कोही चाहिँ नेतृत्वको कमीको कारणले, विभिन्न कारणले पछि भटेको हुन्छ। त्यसो हुँदा प्रभु येशू ख्रीष्ट कहाँ पुग्नुहुन्छ भन्दा त्यहाँ उहाँले भन्नुभएको कुरा गर्दाखेरि जहाँ गरिबी छ, जहाँ अशिक्षा छ, जहाँ चेतनाको चाहिँ सन्देशहरू बाँड्न पुग्दैन, जहाँ त्यो हुँदा खानेको हुने खानेको युग अनुसारको यात्रामा हुन्छ त्यहाँ मात्रै पुग्दछ, तर तल हुँदा खानेको त्यो शोषित पीडितमा पुग्न सक्दैन। त्यहाँ पुग्ने को त भन्दा आज उज्यालो संसारको खोज गर्ने, पानी खान नपाएर छटपट हुने, यो पाउने चिजहरू खोज्दा नभेटिने, त्यो खोज्ने क्रममा त्यहाँ पुग्नुहुन्छ र ठ्याक्कै पुगेको देखिन्छ प्रभु येशू ख्रीष्टको सन्देश पुगेको छ, जसको कारणले त्यहाँ आँखा उज्यालो छ, त्यो सफा देखिन्छ। यो चाहिँ म यही बस्तीमा 40 सालदेखि बसेको, 40 सालदेखि बस्दाखेरिको 40 सालदेखि 46 सालसम्मको अवस्था के थियो, दर्दनाक यहाँ मलाई यहाँ बहन छ होइन। र 46 साल पछाडि 47मा नेपालको संविधान प्रजातान्त्रिक संविधान बन्यो राजासहितको। त्यो पछाडि प्रजातन्त्रमा त अब केही खुल्ला होला भनेर जाँदाखेरि त्यहाँ पनि मुखमा राम बगलीमा छुरा, त्यो खालको शासकीय संरचनामा सञ्चालकहरू पुगे। त्यतिखेर पनि चाहिँ धादिङमा कुनै कुनै ठाउँमा इसाई धर्मावलम्बीको चाहिँ नेतृत्व पङ्क्तिले पक्रेर हालेको छ। प्रजातन्त्र भनेको के त भन्दा प्रजातन्त्रमा स्वतन्त्रता छ। खै स्वतन्त्रता? नामको स्वतन्त्रता, काम चाहिँ निरङ्कुशता। र त्यो हुँदैन भनिसकेपछि चरण चरण दुई चरण सकियो, कालो चरण सकेर केही सेतो चरण आयो, त्यहाँ पनि उपलब्धि हुन सकेन, खुलम खुला हिँड्नु सकिएन। अब नेपालमा पनि अत्यन्त लोकप्रिय लोकतान्त्रिक गणतन्त्रको आवश्यकता छ भनेपछि नेपालमा अहिले त्यो शासकीय संरचना आएको छ। त्यो शासकीय संरचना भनेको भाइ बहिनीलाई नानीहरूलाई थाहा छैन, अलिक टिनेजर बौद्धिक सर्कललाई थाहा छ। ठ्याक्कै नेपालको संविधानमा चारवटा कुरा लेखिएको छ। एउटा चाहिँ नि मान्छे भइसकेपछि मान्छेको जात हुन्छ, जात अनुसारको उसले मान्ने धर्म, स्वतन्त्रता, जातीय स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, भाषिक स्वतन्त्रता र सांस्कृतिक स्वतन्त्रता छ। यो चारवटा कुरा त्यहाँ लगाउन नदिनको निमित्त हुने खाने र हिजोको एकात्मककालीन संरचनाका व्यक्तित्वहरू संविधान सभाका सदस्यहरू मानेका थिएनन्। नमान्दा नमान्दै 5 वर्ष बित्यो, 64बाट 69 बित्यो, अनि 70मा फेरि चुनाव भएर जाँदा रस्साकसीका साथ जाँदाखेरि 601 जना माननीय सभासद जाँदाखेरि हुँदा खानेको सङ्ख्या पनि बढी थियो। हुँदा खानेमा को थियो भन्दा शोषित पीडित दलितहरू, एकल महिलाहरू, ती पिछडा वर्गको जात जातिहरू समानुपातिक समावेशी संविधान बन्नुपर्छ भन्दा हुँदैन भनेर जाँदाखेरि हुने खानेको सङ्ख्या अलिक कम भएर हुँदा खानेको माने 600को सभासदको सङ्ख्या बढी भएपछि अन्य संविधान बन्यो। त्यो संविधानमा चारवटा कुरा लेख्नलाई कटाक्ष नमान्दा नमान्दै लेखिने बित्तिकै अब नेपाल उज्यालो भयो, पवित्र संसारको यात्रामा सफल हुने भयो भन्ने कुरा ठ्याक्कै त्यहाँ चाहिँ नि मनन गरेर खुसी हुने क्रममा म पनि एउटा भएँ। किनभने म शोषित पीडित त्यो पिछडिया वर्ग र दलित हिजो पञ्चायतकालमा पिसिएका मैले देखेको छु। कसरी मान्छेलाई पशुभन्दा तल हेरिरहेको थियो भने त्यो युग जानुपर्छ भनेर म अभियानमा 34 सालबाट जोडिएँ र 2072 सालमा त्यो संविधान प्राप्त भयो। त्यो संविधानको एउटा पार्टमा, एउटामा 1 2 3 4 एउटामा धार्मिक स्वतन्त्रता कुरा छ। त्यसो हुँदा जहिले पनि थिचिने, माथि उठ्नु खोज्यो थेचाइहाल्ने। अघि यहाँ कुरा आयो, सबै तपाईँलाई थाहा छ, सोच चिन्तनै दुष्ट भएको सैतानी विचार भन्छ नि, अर्कालाई उस्किन नदिने, आफू मात्रै हिरो हुने।
त्यो युग अनुसारको यात्रामा त्यो अन्त्य हुनुपर्छ भन्दा अन्त्य भएको छ। त्योभन्दा म अलिकति गर्वित छु, गौरवान्वित छु र मैले सुरु गरेको अभियानमा यो सुशासनयुक्त युग चाहिन्छ। अब हिजोको प्रधान पञ्चहरू, गाउँपालिकाका गाउँ पञ्चायतको अध्यक्षहरू र पछि 47 पछिको संविधानमा नगरपालिकाका, महानगरपालिका, उपमहानगरपालिकाको मेयरहरू मात्रै एकाङ्की थियो भने अब त्यो हट्नुपर्छ, 72मा तल आउनुपर्छ भन्दा आज म वडा अध्यक्ष तपाईँहरूले मत दिएर हिजो 74देखि 78, 79बाट अब 83सम्म वडा अध्यक्ष, कार्यकारी अधिकार। ठ्याक्कै त्यस्तो लाग्छ। तपाईँ राम्रो सोध्नुहोस्, तपाईँहरू अलिक टिनेजर, अलिक बौद्धिक सरकारका 35 वर्षभन्दा मुनिकोले अध्ययन गर्नु होला मेरो कुरालाई, होइन भने खोजेर पढिहाल्नुहोस्, सोधिहाल्नुहोस् अलिक विज्ञहरूलाई, संविधानविदलाई सोध्नुहोस्। र अलिक 35भन्दा माथिका, 60भन्दा मुनिकाले माथिका त बुझिहालेको छ। मेरो त पञ्चायत, मेरो अहिले पनि बेला बेला भुँडी ढालेर ग्यास जाँदा पञ्चायत गनाउँछ, किनभने म पञ्चायत पढ्दैन। पञ्चायत के थाहा भाइ बहिनीहरूलाई थाहा छैन नि त। मेरो बेला बेला पञ्चायतै गनाउँछ नि, काखी यस्तो पसिना पनि पञ्चायत गनाउँछ। त्यो पञ्चायत जानुपर्छ अनि मात्रै नेपालमा सदाबहार एकरूपता हुन्छ, जहाँ कि प्रभु येशू ख्रीष्टले बाइबलमा लेख्नुभएको कुराहरू प्राप्ति भएर जान्छ र अनि त्यो अन्धो युग अन्त्य हुन्छ। किनभने उज्यालो युगको खोजमा छौँ। मेरो खोज, म उज्यालो युगको खोजमा छु। म जस्ता धेरै वीर संसारभरिमा शहीद भएर गए, त्यतिकै प्राप्त भएको गणतन्त्र होइन। अहिले जग गए त फेसबुकमा यसो प्यातापुता लेखेर त फल्ला फल्ला मुर्दाबाद, त्यस्तो होइन। ती बुढाहरू, ती बुढापाका वृद्धहरू, म पनि वृद्ध हुँदै गएँ, मेरो के लगानी छ मैले तपाईँलाई व्याख्या गरेँ। यो तपाईँलाई सुनिँदा त कथा जस्तो लाग्छ, कथा कथै हो र बेहोरिया हो। इभन पास्टर राजेन्द्र सरले बेहोर्नु भएको छ पञ्चायत के हो, प्रजातन्त्र के हो। तपाईँहरू न 35 वर्षभन्दा मुनिका भाइ, अहिले भनौँ जेनजी why Gen Z भाइ बहिनीलाई के थाहा पञ्चायत के हो, न पढ्नु पाइयो न त गर्नु हेर्न पाइयो, न देख्न पाइयो न भेट्न पाइयो। प्रजातन्त्र के हो, प्रजातन्त्रको केही कुरा थाहा होला, तर एकैचोटि गणतन्त्रको चाहिँ उदयमान हुँदाखेरि आज भित्तुपाको नेपालका सबै जिल्लामा सबैभन्दा बाटो नपुग्ने जिल्ला कुन हो? 2052 साल पछाडि जिल्लामा बाटो गएको भने भोजपुर जिल्ला हो, यी नजिकै छ। अनि भोजपुरका सबै भोजपुरवासीहरू धरान आएपछि किन फर्किँदैन थियो मान्छे भन्दा त्यहाँ बाटै छैन, गएपछि आउनै पाइँदैन, झोला बोकेर गएको, झोला बोकेर आयो। सकस बरु यहाँ सब्जी बेच्ने, यहीँ बस्ने, यहीँ पढ्ने, धरान क्याम्पसै क्याम्पसको चाहिँ नि सजिएको बौद्धिक विद्वानहरू बस्ने धरान। परिवर्तन केले गर्यो? परिवर्तन गर्यो केले भन्दा 2047को संविधानले आंशिक गरेर 72 पछाडि पुरै परिवर्तन आयो। गाउँ पाखामा बाटै बाटै बाटो। आज म त मण्डारीबाट यो खरसाङवारीबाट चाहिँ कञ्चनपुरसम्म बाटो, तपाईँको सिद्ध बाबा यो सुरुङ मार्ग ओपन भइसक्यो, कसले सोचेको त खालि फेसबुक बाहिर मात्रै हाल्ने। हाम्रो नेपाल कहिले बन्छ? यहीँ आएर हेर्दा सिद्ध बाबा। अब नागढुङ्गाबाट यो बागमतीको त्यो चाहिँ सुरुङ मार्ग बनिसक्नु आँट्यो, यहीँ पनि यो धनकुटा लेउतिर सुनसरीको सेउती जोडिनलाई तयार भएको थियो, त्यहाँ केही बाधक भएर त्यो बनिन बन्छ। अब परिवर्तन यो हो, त्यो त विकासको परिवर्तन हो। धर्ममा मलाई गर्व लाग्छ। झन्डै झन्डै भदौ 23-24 गते सकिसकेको, त्यहाँ को को थियो बिहानमा? भर्खरका टिनेजर युवाहरू जेनजी भनेर भन्यो, जेनजीलाई रिमोट हाल्ने त अर्को पुरानो पञ्चायतका खेल्यो, पञ्चायतका फ्यान्जीहरू, फ्यान्जी। किनभने यो व्यवस्था अन्त्य भएपछि यहाँ हिजोका खिया परेका युगका मान्छेहरू नेतृत्वमा पुग्ने, त्यो धर्म हाबी हुने, त्यो मानिस हाबी हुने, अनि अहिले गणतन्त्र अन्त्य हुने भने नेपालमा 30 लाखभन्दा माथि 40 लाख 50 लाखको हाराहारीमा कुदिरहेको यो इसाई धर्मको भक्तजन कहाँ जाने भन्दा त्यो भर्खर फल्दै गरेको चिचिमेलो चाहिँ कागती अथवा कुनै भेन्डीलाई चिमटेर फ्याँके जस्तो खाइहाले जस्तो। त्यस्तो भएर अझै पनि दुष्ट, अझै पनि नराम्रो सोच विचार गरेर यो गणतन्त्रमा यो फस्ट्यो, यो हाउसियो, यो हाउसियो भन्ने हिसाबमा अगाडि बढिया छ। यस मानेबाट उज्यालो संसारको निमित्त अघि यहाँ कुरा आयो, इम्मानुएलको एकजना त प्रभु येशू ख्रीष्टको जन्म भयो एकजना कन्याबाट, जहाँ कि 500-700 वर्ष अगाडि इतिहास आउँछ, त्यसलाई विश्वास गर्नुपर्छ। त्यो कुरालाई विश्वास गर्दै जाँदाखेरि आज उज्यालो भएको छ। हेर्नु त आज चाड हो, सबैजना आउँदा उज्यालो भएर आउनु भएको छ, कति खुसी लाग्छ। अनि हिजोका चाडमा जाँदाखेरि के पाइन्छ र यहाँ के पाइन्छ के पाइँदैन तपाईँलाई थाहा छ त? यहाँ उज्यालो पवित्र संसार खोज गर्ने प्रभु येशू ख्रीष्टले लेख्नुभएको अगाडि सार्नुको मार्गदर्शन त्यो बाटो हिँड्दाखेरि यहाँ के पाइँदैन? यहाँ दूषित कुरा खान पाइँदैन, दूषित बोल्नु पाइँदैन, अपराध गर्नु पाइँदैन। सच्चा मनले भित्र छिर्नुपर्छ, विश्वास गर्नुपर्छ, अनि प्राप्ति हुन्छ। बिराम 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 टक्कै निको जाति भइहाल्दो रहेछ नि। अघि सरले भन्नुहुन्छ दबाई औषधि, त्यसो हुँदा वचन भनेको औषधि। मलाई पढाउँदा, तपाईँलाई पढाउँदाखेरि सरले के दिएको थियो? के खाजा दिएर पढाएको थियो स्कुलमा? हामी जाँदा घरमा कसै खाएर जान्थ्यो, कोही खाएर नजान्थ्यो, तर पढ्न जान्थ्यो। राम्रो पढ्यो पास हो, नराम्रो पढ्यो सुत्यो फेल भयो। फेल हुने धुलोमा, पास हुने स्वर्गको धुलोमा, फेरि यहीँ छँदैछ नि। त्यसो हुँदा म के भनेर विश्वस्त छु भने 40 सालदेखि त्यो एरिया बस्दा अघि मैले भने अलिक कहाँ लगेँ, जहाँ हुँदा खानेको ग्रुपमा अचेतता हुन्छ, गरिबी हुन्छ, त्यहाँ समस्या हुन्छ। त्यहाँ को पुग्नुहुन्छ अहिले पुगेको छ भन्दा प्रभु येशू ख्रीष्ट। त्यहाँ वचन पुगेको छ। त्यो वचन यहाँ लिन आउने हो, त्यहाँ पुगेर अरू अरू सुनाउने, यहाँ आफू सुन्ने सुन्ने अनि सुत्ने, त्यस्तो हुँदैन। मण्डलीमा आएर पास्टर गुरुको, एल्डर गुरुको वचन लिँदाखेरि चनाखो भएर आउने, छिर्ने बित्तिकै धेरै भात खाएर आउने होइन, चट्ट सब्जी अलिक बढी, पानी टक्क खाएर खाना कम खाएर नसुती बस्ने। जो राम्रो यो कलेज हो, यहाँ ज्ञान लिन पसियो भने राम्रो लियो भने सुध्रियो, होइन भने झन् महा बिग्रियो। दुईटा हातमा लड्डु मरिगई हुँदैन। त्यस कारणले अहिले म गर्वान्वित छु। त्यहाँ साथीहरू मेरा टोलमा हुनुभएका सबैतिर भनौँ न नेपालभरि संसारभरि रहेका दूषित विचार सोच विचार भएका अनि मन गरन्ते मै हुँ भन्ने घमण्डी, म तागतवाला पैसावाला भन्ने हुन्छ नि, त्यस्तालाई खतरा दिनहरू आउँछ। त्यो दिन त्यो छोड्न र मुक्त हुनको निमित्त परमेश्वरको चाहिँ वचन लिन कहाँ छ मण्डली, कहाँ छ आज भवन, कहाँ छ भेला, त्यहाँ जानुपर्छ। त्यसो हुँदा विश्वासका साथ अगाडि बढिँदो रहेछ भन्ने कुरा त्यहाँ मैले प्राप्त गरेँ गाउँवासीबाट। किनभने जहिले तहिले उठ्यो चाहिँ नि पुरानो हामी मसँग रहँदा म चाहिँ मालसाल खान्न कि अहिले म चुनावमा 74मा चुनावमा वडा अध्यक्ष बनाएपछि मत दिनुभयो, मैले चट्टै छोडिहालेँ। कुनै मन्दिरमा कसम पनि खाइनँ, कसैले बाजी पनि राखिनँ, फ्याट्टै छोडिदिएको। अलिक आयु पनि बढ्यो। मैले के भन्नु साथी, तपाईँ के खानुहुन्छ? जहिले रातो पिरो देखिन्छ, म खानेकुरा खान्छु, म कको सूत्र प्रयोग गर्छु, ज गर्दिनँ। कहाँ पाइन्छ क भन्दा अलिक धेरै माल खानेलाई चाहिँ जानु, अब नुहाइँदै गर्नु, चटक्क बस्नु, अनि कको सूत्र प्रयोग गरेर जाँदा चाहिँ तपाईँ अब जाने भनेको म सडिएर नजाने, स्वर्गकै बाटो जाने भने, सकारात्मक ढङ्गले जाने भने, उज्यालो युगतिर खोज्ने भने, बाँच्ने भने कको सूत्र प्रयोग गर्नु। कको सूत्र प्रयोग गर्दाखेरि आफैबाट सकिएन भने जानुहोस् मण्डलीमा गएर सहभागी हुनु भन्दाखेरि त्यहाँ आउने साथीहरू अहिले सुकिला राम्रो भएको थियो। त्यहाँ के भन्दा यस्तो कार्यक्रममा जाँदा अघि माथि हाल्ने, लडीबुडी गर्ने, हामी त्यहाँ जाउँ भने खाइहाल्ने। त्यहाँ यहाँ पाइँदैन, यहाँ पानी पाइन्छ, अनि सेड्युल अनुसारको खानेकुरा पाइन्छ, अनि के पाइन्छ भन्दा ओखती भनेको वचन पाइन्छ।
पानी पाइन्छ। पाइन्छ। वचन।
त्यसो हुँदा मानव परिवर्तन, what is change, खोज चाहिँ परिवर्तन खोज्ने मुखमा र बगलीमा छोरा त भएन नि। सकारात्मक ढङ्गले खोज गर्ने त्यहाँ पुगिन्छ, पक्कै विश्वास गर्नुपर्छ। त्यसो भन्दा विश्वासको धरोहर अनि हामी मानवको ओखतीको रूपमा जन्म भएका हुनुभएका आदरणीय हाम्रा चाहिँ जीवित मान्छे देखिन्छ नि त, जीवित वचन जीवित छ, त्यो दबाई छ, दबाईको रूपमा रहनुभएका प्रभु येशू ख्रीष्टको आज संसारभरि मनाइरहेको यो आज हर्ष उल्लासका चाडमा मलाई चाहिँ यो चाहिँ धरान 15मा रहेको उच्च जागृति मण्डलीका आदरणीय पास्टर परिवारले सम्झेर माया गरेर बोलाउनु भयो। वडा कार्यालयको तर्फबाट मेरा परिवारको तर्फबाट, मेरा तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्दै यो मेरी क्रिसमस सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, जयमसी।